Hello guys, welcome back to another video. हामीले हिजोको क्वेसनमा चाहिँ पिरामिड भनेको के हो, पिरामिडको स्ट्रक्चरको बारेमा बुझेको थियौँ र पिरामिडको फर्मुलाको बारेमा हेरेको थियौँ हैन। अब आज चाहिँ हामी हिजो भिडियोमा भने जस्तै गरी एक्जामको इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ डिस्कस गर्नुतिर लाग्छौँ है त। अब तपाईँहरूले हिजोको पार्ट हेर्नु भएको छैन भने हिजोको पार्टहरू प्लिज हेर्नुहोला, बुझ्नुहोला अनि बल्ल यो भिडियोमा आउनुहोला ताकि तपाईँलाई यो भिडियोको बारेमा बुझ्न एकदम धेरै सजिलो होस् हैन। तपाईँलाई लिङ्क इन the description माथि पनि देखाएको छ, त्यहाँबाट हेरेर मजाले बुझ्नुहोला। सो आजको लागि चाहिँ without wasting any sort of time अब हामी क्वेसनतिर लागौँ है त। तपाईँलाई जस्तै यो क्वेसन नम्बर एमा के दिएको छ पहिला हेरौँ है त। सोल्युसनमा हामीलाई फर्स्टमा के दिएको छ, यो पिरामिडमा चाहिँ the area of base दिएको छ है। So the area of base of square base pyramid is 100 centimeter दिएको छ हैन। सुरुवातमै तपाईँलाई एरिया अफ बेस दिएको रहेछ है। सो एरिया अफ बेस जुन दिएको छ यो ए भनेको कति दिएको रहेछ 100 सेन्टिमिटर। पहिला गिभन मात्र लेखौँ है। यसपछि हामीलाई हाइट दिएको रहेछ, हाइट जुन एच दिएको छ, हाइट एच भनेको हामीलाई 12 सेन्टिमिटर दिएको रहेछ है त। अब यसपछि नम्बर 1 के सोधेको छ हेरौँ त, write the formula to find the area of triangular surfaces भनेको छ है। यहाँनिर एरिया अफ ट्रायङ्गुलर सर्फेसेस मैले हिजो नै बनाएको थिएँ, यहाँ प्लुरल आयो सर्फेसेस भन्ने बित्तिकै यो के हुन्छ एलएसए सोधेको रहेछ भनेपछि चाहिँ हैन पहिला यहाँ ल्याङ्ग्वेज लेख्नुपर्छ हैन त। The area of triangular surfaces of pyramid is गरिदिउँ यहाँनिर एलएसए भनेको कति हुँदो रहेछ 2AL। यसरी हामीले नम्बर 1 को एन्सर गर्न सकिन्छ है। अब नम्बर 2 मा के भनेको छ हेरौँ। अब नम्बर 2 मा find the length of side भनेको छ क्या। अब लेन्थ अफ साइडलाई याद गरौँ है, म एउटा रफ फिगर बनाइदिन्छु। सपोज यो एउटा रफ पिरामिड भयो, तपाईँलाई एरिया अफ बेस जुन दिएको छ नि त, एरिया अफ बेस भनेपछि तपाईँलाई उयो तल दिएको हो क्या। मैले हिजो नै भनेको थिएँ यो तलको बेस भनेपछि यो भनेको स्क्वायर हो नि त होइन। स्क्वायर भएपछि यो एरिया अफ बेस भनेको हाम्रो एरिया अफ स्क्वायरको फर्मुला सोधेको हो क्या। So area of formula area स्क्वायरको formula चाहिँ एल स्क्वायर हुन्थ्यो होइन, तर हाम्रो पिरामिडमा के हुन्छ ए स्क्वायर हुन्छ नि त होइन। सो एरिया अफ बेस भन्ने बित्तिकै हामीलाई ए स्क्वायर दिएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। सो हामीलाई एरिया अफ बेस दिएको छ, यो भनेको हामीलाई 100 सेन्टिमिटर स्क्वायर दिएको छ। अब यसको फर्मुला हालिदिउँ, यो भनेको के हुँदो रहेछ ए स्क्वायर। सो ए स्क्वायर भनेको कति आयो 100। सो यहाँबाट ए भनेको कति आयो रुट अन्डर 100 भनेको कति आउँदो रहेछ 10 सेन्टिमिटर। यसरी हामीले चाहिँ एरिया अफ बेस निकाल्न सकिन्छ। अब नम्बर 3 मा तपाईँलाई के निकाल भनेको छ, find the total surface area भनेको छ हैन। अब टोटल सर्फेस एरिया फर्मुला के हो 2AL हो नि त हैन। 2AL को लागि हामीसँग यहाँ स्ल्यान्ट हाइट दिएको छ त छैन, हामीसँग हाइट भयो लेन्थ अफ बेस तर हामीसँग स्ल्यान्ट हाइट छैन नि त। सो हामीले पाइथागोरस थ्योरम युज गर्नु पर्यो है त। सो now Pythagoras थ्योरमको फर्मुला के हो, L square is equals to A by 2 को होल स्क्वायर प्लस के हुन्छ एच स्क्वायर हुन्छ। यो हाम्रो पाइथागोरस थ्योरमको फर्मुला भयो। अब एल स्क्वायरको ठाउँमा हामी के हालौँ, एल स्क्वायरको एल स्क्वायर हालौँ। ए भनेको कति आयो त अब 10 बाई 2 को होल स्क्वायर प्लस एच भनेको हामीलाई कति दिएको छ 12 को होल स्क्वायर दिएको छ हैन त। सो यो गर्दा एल स्क्वायर भनेको कति हुँदो रहेछ 10 बाई 2 को होल स्क्वायर भनेको 25 प्लस कति 144 आउँछ। यहाँबाट एल स्क्वायर भनेको 165 आउँछ, यो ई जस्तो देखिरहेको छ, सरी 69 आउँछ। सो यहाँबाट एल भनेको स्क्वायर रुट अफ 169 गर्दा कति आउँदो रहेछ 13 सेन्टिमिटर आउँछ। 13 सेन्टिमिटर आइसकेपछि त अब टिएसए आइहाल्यो। टिएसए को फर्मुला के हो ए स्क्वायर प्लस 2AL। अब भ्यालु हालिदिउँ, ए स्क्वायर भनेको हाम्रो कति हुन्छ, अब ए स्क्वायरको भ्यालु हुन त यहीँ दिएको छ 100 भनेर होइन। सो मैले सिधै कति हालिदिएँ 100 हालिदिएँ, अथवा तपाईँले 10 को स्क्वायर हाल्न सकिन्छ, प्लस 2 इन्टु 10 इन्टु कति आयो 13। सो यो गर्दा कति आउँछ 100 प्लस 260 भनेको कति आउँदो रहेछ 360 सेन्टिमिटर स्क्वायर। यसरी हामीले चाहिँ गर्न सकिन्छ है। सो एकदमै सिम्पल छ। हामीले एउटा कुरा के याद गर्यौँ, एरिया अफ बेस भन्ने कुरा याद गर्यौँ। सो एरिया अफ बेस भनेको ए स्क्वायर हुँदो रहेछ भन्ने कुरा हामीले चाहिँ यो क्वेसनबाट बुझ्नु पर्यो है त। ल अब हामी यसपछि अर्को एउटा क्वेसन हेरौँ है त। सो अर्को क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ एउटा स्क्वायर बेस पिरामिड दिएको छ, यसमा हामीलाई लेन्थ अफ बेस दिएको छ र हाइट हामीलाई कति दिएको रहेछ 6 दिएको छ नि त। सो लेन्थ अफ बेस र हाइट दिएको रहेछ नि त। सो यसलाई हामी सुरु गरौँ है त। सोल्युसन हामीलाई फर्स्टमा लेन्थ अफ बेस दिएको छ। सो लेन्थ अफ बेस जुन हाम्रो ए हो, ए भनेको हामीलाई चाहिँ 16 सेन्टिमिटर दिएको छ र हामीलाई हाइट दिएको छ, हाइट एच भनेको हामीलाई चाहिँ 6 सेन्टिमिटर दिएको रहेछ नि त। अब यसपछि नम्बर 1 मा के सोधेको छ भन्दाखेरि चाहिँ how many triangular faces are there, होइन त्यो कति धेरै सोधिरहेको छ। सो मैले अघि नै भनेको थिएँ होइन। सो there are कतिवटा हुन्छ, चारवटा हुन्छ क्या। There are 4 triangular faces in square base pyramid, square कुनै स्क्वायर बेस पिरामिड है।
ल यति भइहाल्यो। नम्बर टूमा के सोधेको छ भने त फाइन्ड the slant height भनेको छ। सो स्ल्यान्ट हाइट निकालौँ। सो हामीलाई अब त आइसक्नु पर्ने हो होइन। सो स्ल्यान्ट हाइट निकाल्नको लागि हाम्रो फर्मुला हालौँ। एल स्क्वायर भनेको ए बाई टूको whole square plus H square, और यो भनेको एल स्क्वायरको एल स्क्वायर हुन्छ। ए भनेको कति छ? 16 छ नि त होइन। सो यो कति हुने भयो त अब 16 बाई टूको होल स्क्वायर हुने भयो। एच भनेको कति छ हामीसँग? 6को होल स्क्वायर हुने भयो। और एल स्क्वायर भनेको यो भनेको सिधै गरिदिउँ मैले, 16 बाई टू भनेको 8, 8को स्क्वायर कति हुन्छ? 64 प्लस कति आयो? 6को स्क्वायर भनेको 36। यहाँबाट एल स्क्वायर भनेको कति आयो? 100। र यहाँबाट एल भनेको स्क्वायर रुट अफ 100 गर्दाखेरि चाहिँ 10 सेन्टिमिटर आउँदो रहेछ। यसरी हामीले एल पनि निकाल्यो होइन त। अब नम्बर थ्रीमा के सोधेको छ? नम्बर थ्रीमा सोधेको छ फाइन्ड the LSA भनेको छ। सो एलएसए निकालौँ। एलएसए को फर्मुला के हो? 2AL, value हालौँ, 2 को 2, ए भनेको कति छ हामीसँग? 16 छ र एल भने हामीसँग कति छ? 10 छ होइन त। सो यति भइसकेपछि 16 टू 32 भइहाल्यो। यो भनेको 320 सेन्टिमिटर स्क्वायर भएपछि एलएसए पनि आइहाल्यो है त। अब यसपछि हामीले एउटा कुरा याद गर्नु पऱ्यो नम्बर फोरमा है। अब नम्बर फोरको यो क्वेसन चाहिँ अलिकति बुझ्नुपर्छ ल। तपाईँलाई के भनेको छ? Find the total cost of painting all the face भनेको होइन। अब तपाईँले यो भन्ने बित्तिकै के कुरा बुझ्नु पऱ्यो? तपाईँलाई के निकाल भनेको होइन, painting all the face per square centimeter भनेको छ है। स्क्वायर सेन्टिमिटर भन्ने बित्तिकै एरिया निकाल्नु पऱ्यो क्या। तर हामीसँग एरिया त दुईटा छ नि त, एउटा हामीसँग एलएसए छ र अर्को हामीसँग टिएसए छ क्या। अब एलएसए निकाल्ने कि टिएसए निकाल्ने भन्ने क्या क्वेसनमा पढ्ने। यो चाहिँ क्वेसन हेरेर फिगर आउट गर्ने हो। यो चाहिँ पुरै मास्टर माइन्ड हुँदैन, फर्मुला हुँदैन, क्वेसन हेरेर बुझ्नै पर्छ है त। हामीलाई पेन्टिङ अल the face भने नि त, अल the face भनेपछि सबै फेस क्या। सो पिरामिडमा कतिवटा फेस हुन्छ? पाँचवटा फेस हुन्छ नि त होइन। पाँचैवटा फेसको एरिया निकाल भनेको क्या। त्यो पाँचैवटा फेसको एरिया भनेको के रहेछ? टिएसए। सो वान सेकेन्ड तपाईँहरूले बुझ्नु, मैले पार्ट वान पनि भनेको थिएँ, एलएसए भनेको चारवटा ट्रायङ्गल हो र टिएसए भनेको पाँचवटा साइड हो र पिरामिडमा पाँचवटा साइड हुन्छ। सो पाँचवटा सरी साइड पनि फेस हुन्छ। यदि पाँचैवटा फेसेसको नर्मली हामीलाई एरिया निकाल भनेको छ भने टिएसए निकाल भनेको रहेछ है त। सो भनेपछि हामी यहाँबाट के गरौँ अब? टिएसए को फर्मुला हालिदिउँ क्या। सो टिएसए भनेको के हो? A square plus 2AL हो नि त। सो ए स्क्वायर भनेको कति आयो त हामीसँग अब? 16को होल स्क्वायर आयो होइन। अब मैले एउटा अल्छी काम गरिदिएँ होइन, यो 2AL को त भ्यालु यहाँ माथि निकालेको छ नि त, हेर्नु त है, कति निकाले? 320 निकालेको नि त। सो मैले सिधै कति हालिदिएँ? 320 हालिदिएँ होइन। सो यो गर्दा हाम्रो एन्सर कति आउँछ? 16को स्क्वायर भनेको 256 प्लस कति आयो? 320। यो गर्दा हाम्रो एन्सर कति आउँछ? 576 चाहिँ हाम्रो चाहिँ एन्सर आउँदो रहेछ यो टिएसए को है त। अब यति आइसकेपछि हामीलाई के निकाल भनेको छ? टोटल कस्ट निकाल भनेको छ होइन। सो हामी यहाँनिर अब टोटल कस्ट निकालौँ है। अब टोटल कस्ट निकाल्दा एउटा ट्रिक हुन्छ, याद गरौँ है। यो क्लास 9 को कस्ट एस्टिमेसनमा हामीले पढेको हुनुपर्छ होइन। सो हामीले यसमा के दिएको छ भन्दा चाहिँ find the total cost of painting all the face of pyramid at rupees 5 per 20 square centimeter भनेको छ होइन। सो याद गर्नु पऱ्यो है, तपाईँलाई त्यो भनेको रेट अफ कस्ट दिएको हो क्या। रेट अफ कस्ट सधैँ के हुन्छ? रुपिस 5 पर एक्जाम्पलको लागि चाहिँ सेन्टिमिटर स्क्वायर क्या। सो रेट अफ कस्ट चाहिँ प्रायः जस्तो हामीलाई रुपिस 5 पर वान क्या, पर सेन्टिमिटर स्क्वायरमा दिनुपर्छ। तपाईँ पसलमा जानुभयो भने होइन, तपाईँको चोकोफनको कति पर्छ भन्दा 20वटाको 100 रुपियाँ पर्छ भन्दैन नि, घुमाएर भन्दैन नि होइन, एउटाको कति पर्छ भन्छ नि होइन। त्यस्तै कुरा हो क्या। यो पनि रुपिस 5 पर्यो पर यहाँ 1 सेन्टिमिटर हुनुपर्ने हो क्या। तर यसमा झुक्काएर कति दिएको रहेछ? पर 20 दिएको छ, याद गरौँ है। अरू बेला चाहिँ रुपिस 5 पर सेन्टिमिटर स्क्वायर हुन्थ्यो भने यसमा चाहिँ पर 20 दिएको रहेछ। यो चाहिँ तपाईँहरूलाई झुक्काउन दिएको है त। सो यस्तो कस्टमा तपाईँहरूले के गर्नुपर्छ? टोटल कस्टको फर्मुला भनेको एरिया इन्टु के हो? रेट अफ कस्ट हो है। एरियामा हामीले टिएसए हाल्नु पर्यो, कति आयो? 576। रेटमा चाहिँ के गर्ने? यो पर दिएको छ नि त, रुपिस 5 पर 20 भनेपछि पहिला यो 5 को 5 लेख्ने। यो पर भने के हो? पर भने डिभाइड हो, भाइ कति गरिदिने? 20 गरिदिने क्या। सो तपाईँलाई यदि यहाँ पर सेन्टिमिटर स्क्वायर मात्र भनेको छ भने इन्टु 5 मात्र गरे पुग्यो। तर पर 20 पर पछि के नम्बर दिएको छ भने यो नम्बरले तलतिर गएर टक्क डिभाइड गरिदिने, दायाँ बायाँ के पनि गर्नु पर्दैन है। सो यो गर्दा हाम्रो एन्सर आउँछ रुपिस 144। यसरी चाहिँ 144, 144 रुपियाँ पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। सो यसरी हामीले यो क्वेसनलाई पनि गर्न सकिन्छ। मेन कुरा यसमा चाहिँ बुझ्नुपर्ने यो पर पछि भ्यालु आयो भने के गर्ने भनेर बुझ्नुपर्छ। लास्टमा गएर डिभाइड बाई 20 गरिदिने हो, डिभाइड बाई भ्यालु गरिदिने हो, जसको सोधे पनि होइन। यति कुरा बुझिसकेपछि हामीले यो क्वेसनलाई पनि गर्न सकिन्छ, खासै धेरै गाह्रो छैन है त। सो यसरी हामीले यो क्वेसन गर्न सक्यौँ। Now we move on to next question. जस्तै अब हामी यो क्वेसन हेरौँ। यो क्वेसनमा हामीलाई के के दिएको छ हेर्दाखेरि चाहिँ सबसे फर्स्टमा हामीलाई यो 10 दिएको छ। यो 10 भनेको लेन्थ अफ बेस दिएको छ। सो हामी यहाँ के लेख्यौँ यहाँनिर अब लेन्थ अफ बेस भनेर लेखौँ। So length of base A भनेको हामीलाई 10 सेन्टिमिटर दिएको छ र 13 भनेको हामीलाई स्ल्यान्ट हाइट दिएको छ है त। सो हामीले चाहिँ यहाँनिर स्ल्यान्ट हाइट जुन दिएको छ, स्ल्यान्ट हाइट एल भनेको हामीलाई 13 सेन्टिमिटर दिएको छ होइन त। अब यसपछि क्वेसनमा के के सोधेको छ हेरौँ है त। Name the line segment that join the vertex to the center of square base pyramid भनेको छ क्या। यो भर्टेक्स भनेको यो माथिको पोइन्ट भइहाल्यो होइन, सेन्टर भनेको यो भयो क्या। सो यो दुइटालाई जोड्ने यो लाइनलाई के भन्छ भनेर भनेको छ। सो त्यो लाइनलाई के भन्छ? हाइट भन्छ क्या। सो यहाँनिर ल्याङ्ग्वेज देख्नु होइन, the line segment that join the vertex to the center of pyramid is height। ल, यसलाई हाइट अफ पिरामिड भनिन्छ। त माथिको ल्याङ्ग्वेज आफै लेख्नु होला। सो यसरी चाहिँ मैले हाइट अफ पिरामिड भन्ने है त। नम्बर टूमा के निकाल भनेको छ? फाइन्ड the हाइटै निकाल भनेको छ। एकदम सिम्पल भयो अब त होइन। सो हामीले यसलाई अब पाइथागोरस थ्योरम लगाउनु पऱ्यो होइन त। सो now Pythagoras थ्योरमको फर्मुला के हो? L square is equals to a by टूको whole square plus h square हुने भयो। अब एल स्क्वायर भनेको कति आउँछ? यो भनेको अब 13को whole square is equals to a भनेको कति आयो त? अब 10 बाई टूको whole square plus h square हुने भयो। यो भनेको 169 भनेको यो गर्दा कति आउँछ? 25 प्लस एच स्क्वायर आउने भयो। साइड चेन्ज गरौँ, 169 माइनस 25 भनेको एच स्क्वायर आउने भयो अर एच स्क्वायर भनेको 144 हुने भयो र एच भनेको स्क्वायर रुट अफ 144 भनेपछि 12 सेन्टिमिटर हुने भयो। यसरी हामीले हाइट निकाल्न सक्यो है त। अब यसपछि नम्बर थ्रीमा हामीलाई के निकाल भनेको छ? क्यालकुलेट the volume भनेको छ। अब भल्युमको फर्मुला हालिदिउँ। भल्युमको फर्मुला भनेको 1 by 3 a square h हो। सो 1 बाई थ्रीको 1 by 3 a square भनेपछि हाम्रो 10को होल स्क्वायर हुने भयो र एच भनेको कति हुने भयो? 12 आउने भयो नि त। 12 कति फोर जा होइन। सो यो गर्दा कति आउँछ? 400 सेन्टिमिटर क्युब आउनु भयो क्या। अब यसपछि नम्बर आइभीमा के भनेको छ हेरौँ है त। If 3.4 gram occupies 1 centimeter cube भनेको छ, डाटा दिएको क्या होइन। सो 1 सेन्टिमिटर क्युबमा चाहिँ होइन 3.08 ग्राम हुन्छ अरे भनेर डाटा दिएको छ क्या होइन। सो 1 सेन्टिमिटर क्युब बराबर 3.08 ग्राम हो भने चाहिँ मास अफ पिरामिड निकाल भनेको छ क्या। सो हामीलाई यहाँ भल्युम दिएको हो नि त होइन। सो भल्युम हामीसँग कति? 400 छ भनेपछि तपाईँले सेन्टिमिटर क्युबलाई ग्राममा लानु पऱ्यो क्या। सो सेन्टिमिटर क्युबलाई ग्राममा लानु पऱ्यो भनेपछि के गर्नु पऱ्यो? मल्टिप्लाई। यसरी बुझौँ होइन, एउटा चक्लेटको 5 रुपियाँ पर्छ भने दुईवटा चक्लेटको कति पर्छ? 10 रुपियाँ पर्छ। कसरी निकालेको? 5 इन्टु 2 गरेर निकाले हो नि त होइन। यहाँ पनि त्यस्तै हो क्या। एउटा चक्लेटको चाहिँ 3.08 पर्छ भने चाहिँ 400वटा चक्लेटको कति पर्छ? 400 इन्टु 3.08 पर्छ। सो यो गर्दा कति आउँछ? यो गर्दा चाहिँ 1232 ग्राम आउँदो रहेछ होइन। यसरी हामीले चाहिँ मास पनि निकाल्न सकिन्छ। फेरि नाइन जस्तो कि यो चाहिँ ग्राम हो है यसरी है त। ल, यसरी हामीले चाहिँ यो क्वेसन पनि सल्भ गर्न सकिन्छ है। अब यो क्वेसन इम्पोर्टेन्ट छ है, म गाह्रो छ भन्दैन, बट इम्पोर्टेन्ट छ र यसमा बेसिक कुरा तपाईँहरूले कतिको बुझ्नु भएको छ भन्ने कुराको बारेमा मात्र म्याटर गर्छ है। र मैले भनेको छु, यो क्वेसनमा एक्जामले एकदम धेरै मिस्टेक गर्छ बच्चाहरूले एक्जाममा होइन। किन भन्दाखेरि उसले चिन्दैन कि डाटाहरू के के दिएको भन्ने कुरा। त्यही भएर डाटा चिन्नु भनेको एकदमै धेरै इम्पोर्टेन्ट हो है त। सबसे फर्स्टमा हेर्नु पऱ्यो क्वेसनमा के के दिएको छ है त। तपाईँले पार्ट वान कतिको राम्रोसँग बुझ्नु भएको छ, यहाँबाट थाहा हुन्छ है। सपोज यो जुन डाटा दिएको छ 24, यो 24 भनेको के दिएको हो त? तपाईँहरूलाई यो बिचमा दिएको छ भने चाहिँ 24 भनेको स्ल्यान्ट हाइट दिएको। सो याद गर्नु पऱ्यो, यो एकदमै धेरै इम्पोर्टेन्ट छ। यसपछि जुन चाहिँ यो 25 दिएको छ, यो 25 भनेको यो कुनामा गएको छ नि त होइन। सो कुनामा गइसकेपछि त्यो भनेको तपाईँलाई के दिएको? एज दिएको हो क्या। त्यही भएर यो स्ल्यान्ट हाइट भयो, यो एज भयो। प्रायःले के मिस्टेक गरिदिन्छ? 25लाई चाहिँ उसले स्ल्यान्ट हाइट भन्छ र 24लाई चाहिँ हाइट भन्छ है। त्यो होइन, मिस्टेक गर्नु हुँदैन। सो बिचमा छोएको छ भने चाहिँ यो स्ल्यान्ट हाइट भयो, यो कुनामा छोएको छ भनेपछि के भयो? एज भयो है त। सो क्वेसनमा हामीलाई दिएको भनेको फर्स्टमा स्ल्यान्ट हाइट दिएको रहेछ। सो हामी यहाँनिर के लेखौँ अब? स्ल्यान्ट हाइट भनेर लेखौँ है। सो स्ल्यान्ट हाइट हामीलाई यो एल दिएको छ, एल भनेको हामीलाई 24 सेन्टिमिटर दिएको रहेछ। यसपछि हामीलाई एज दिएको छ, एज ई भनेको हामीलाई कति दिएको छ? 25 सेन्टिमिटर दिएको छ। अब बल्ल हामी क्वेसनमा छौँ है त। सो क्वेसनमा के सोधेको छ? Find the length of base भनेको छ। भनेपछि अब हामीले एज दिएको बेला पाइथागोरस थ्योरमको फर्मुला याद गर्नु पऱ्यो है त। फर्मुला के छ हाम्रो अब? ई स्क्वायर भनेको एल स्क्वायर प्लस हाम्रो के हुँदो रहेछ? ए बाई टूको होल स्क्वायर हुन्छ है। अब यहाँबाट ए को भ्यालु पनि निकाल्न सिकौँ है त। सो ई स्क्वायर भनेको कति आयो त हामीसँग अब? 25को स्क्वायर आयो। एल स्क्वायर भनेको कति आयो हामीसँग अब? 24को स्क्वायर प्लस कति आयो भनेको ए बाई टूको होल स्क्वायर आयो। सो यो गर्दा 625को स्क्वायर भनेको 625, 24को स्क्वायर भनेको 576 प्लस कति आउँछ यो भनेको ए बाई टूको होल स्क्वायर आउँछ।
अब यो दुईटाको साइड चेन्ज गरौँ। 625 minus 576 भने कति आयो भनेको हाम्रो अब ए बाई टूको होल स्क्वायर आउँछ। यो गर्दा दुइटालाई माइनस गर्दा एन्सर भनेको 49 आउँछ। 49 भनेको ए बाई टूको होल स्क्वायर आयो। साइड चेन्ज गरिदिउँ, स्क्वायर रुट हुन्छ। Is equals to कति आयो भनेको ए बाई टू आयो। यो भनेको 7 भने कति आयो? ए बाई टू आयो। दुइटाको अब के हुन्छ, यो क्रस मल्टिप्लाई गरिदिउँ। क्रस मल्टिप्लाई गर्दा हाम्रो ए को भ्यालु कति आउँदो रहेछ? 14 सेन्टिमिटर। देयरफोर हाम्रो लेन्थ अफ बेस आयो। कति मजाले हेरौँ है त। सो लेन्थ अफ बेस हैन, ए is equals to कति हामीसँग? 14 सेन्टिमिटर। सो तपाईँहरूलाई मैले 1 सेकेन्ड भन्ने क्वेसन डाटा चिन्नु पऱ्यो क्या। डाटा चिन्यो भने केही पनि गाह्रो छैन। यसरी यो क्वेसन झुक्काउँछ र म्याक्सिममले मिस्टेक गर्छ। सो यो ट्रिक क्वेसनको रूपमा एकदमै धेरै इम्पोर्टेन्ट हो, याद गरौँ अब है त। अब यसपछि नम्बर टूमा के गर भनेको छ हेरौँ है त। नम्बर टूमा कम्पेयर गर भनेको छ क्या। सो कम्पेयर गर के के भनेको छ? एरिया अफ बेस र एरिया अफ ट्रायङ्गुलर फेसेस भनेको छ होइन। सो एरिया अफ बेस पहिला निकालिहालौँ है त। सो एरिया अफ बेस भनेको मैले अस्ति फर्स्ट क्वेसनमा भनेको छु, एरिया अफ बेस ए भनेको हाम्रो फर्मुला के हुन्छ? ए स्क्वायर हुन्छ। सो यो भनेको 14को स्क्वायर हुने भयो। यो गर्दा एन्सर आउँछ 196 सेन्टिमिटर स्क्वायर आउने भयो। अब यसपछि अर्को एरिया अफ ट्रायङ्गुलर फेसेस भनेको एलएसए हो। एलएसएको फर्मुला के हो? 2AL। So value हाल्यौँ टूको टू, ए भनेको 14 र एल भनेको हामीलाई कति दिएको छ? 24। सो यो गर्दा कति आउँछ हेरौँ। यो गर्दा आउँदो रहेछ हाम्रो 672 सेन्टिमिटर स्क्वायर रहेछ। सो हामीले कम्पेयर गर्यो, कम्पेयर गर्दा हामीले के ठुलो देख्यो? एलएसए ठुलो देख्यो नि त होइन। सो हामी यहाँनिर लास्टमा कन्क्लुजनमा के लेखिदिउँ भन्दाखेरि चाहिँ देयरफोर एलएसए is more अथवा area of triangular surface is more by होइन, माइनस गरिदिने हो, 672 minus 196। So यो गर्दा हाम्रो कति आउँदो रहेछ? 476 सेन्टिमिटर स्क्वायर गरेर यसरी एन्सर निकाल्न सकिन्छ है। सो एलएसए हामीले यो कम्पेयर गर भन्दाखेरि चाहिँ माइनस गरे पनि मिल्छ र रेसियो निकाले पनि मिल्छ। मैले चाहिँ माइनस गरिदिएँ नि त, त्यही भएर चाहिँ हाम्रो चाहिँ एरिया अफ ट्रायङ्गुलर फेसेस अथवा चाहिँ एलएसए चाहिँ 476ले बढी हुँदो रहेछ है त। सो यो एउटा ट्रिक क्वेसन भयो। Again, this is not the tough question, एकदमै चाँडो सकिन्छ। All you need to do is recognize the part. त्यही भएर चाहिँ यो याद गर्नु पर्यो है त। होप भिडियो बुझिरहनु भएको छ होला। एकचोटि मजाले प्र्याक्टिस गरौँ होइन। तपाईँहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ ताकि यो बुझिसकेपछि पछि कमान्ड बुझ्न एकदमै धेरै सजिलो हुन्छ। त्यही भएर यति कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो है त। सो त्यो then तबसम्म पढ्दै गर्नु होला। See you, bye, take care, will see you on the next video.